छाप डाँडाका 23 वर्षीय झापबहादुर सुनारी, 25 वर्षीय दिलु घरती र 28 वर्षीय ओमबहादुर सुनारीले 15.5 लाख भन्दा बढीको लागतमा 100 माउ बाख्राबाट 3 बीबीसी नामक बाख्रा फर्म सञ्चालनमा ल्याएका हुन्। उनीहरूमध्ये दिलु 4 वर्ष युएई बसाइसकेर काठमाडौँ फर्किएकी हुन् भने ओमबहादुर हाल युएईमै र झापबहादुर सुनारी हाल भारतीय सेनामा कार्यरत छन्। उनीहरूले गाउँका भिर पाखामा चरण प्रयोग गरी बाख्रा उत्पादन गरी देशमा बढ्दो मासु आयातलाई कम गर्न व्यवसाय सुरु गरेका हुन्। 4 वर्ष युएईको बसाई छाडेर गाउँ फर्केका युवा दिल घरतीले युट्युबमा भेटिएका व्यवसायीहरूको सफलताको कथाले आफू व्यवसायमा लागेको बताए।
व्यवसाय सुरु गरेपछि अब म चाहिँ विदेश नजाने सुरुमा छु। अब यतै व्यवसाय गर्ने, यही बिजनेस गर्ने।
अर्का सञ्चालक झापबहादुर सुनारीले बाख्रा पालन व्यवसाय गर्न स्थानीय स्तरमा पर्याप्त चरण क्षेत्र भएकाले सजिलो हुने बताउँछन्।
बाख्रा एउटा पाल्नको लागि पनि सजिलो अनि हाम्रो क्षेत्रमा उपलब्ध रूपमा आवश्यक मात्रामा चरन क्षेत्र भएको कारणले गर्दा हामीले बाख्राले रोजेका छौँ।
फर्म सञ्चालन गरेपछि निस्ती गाउँपालिकाका प्रमुख मुक्तबहादुर सारू पनि खुसी भएका छन्। उनले युवाहरूको प्रयासले गाउँमै केही गर्नुपर्छ भन्ने सकारात्मक सन्देश प्रवाह गरेको बताए। हाल सञ्चालनमा आएको फर्म निस्ती गाउँपालिकामै दोस्रो ठूलो फर्म हो। रुपन्देहीमा व्यावसायिक पशुपालनमा लाग्ने कृषकहरूको संख्या वृद्धि भइरहेको छ। कृषि क्षेत्रमा बढ्दो युवा आकर्षण निरन्तर रहने हो भने आय आर्जनका लागि विदेश जानुपर्ने बाध्यता हट्ने स्थानीयको भनाइ छ।